ल सबैलाई नमस्कार। आज म पुनः एउटा नयाँ पर्यटकीय स्थलको बारेमा भिडियो लिएर आएको छु। आजको हाम्रो गन्तव्य रहेको छ धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 6 र 5 र 6 को सिमानामा रहेको, 6 र 7 को सिमानामा रहेको यो बनझाक्री पार्क। एउटा कृत्रिम पार्क, यहाँ बनझाक्री भएको आधारमा एउटा पार्क निर्माण गरिएको छ। यो पार्क कस्तो छ र घुम्न आउँदा तपाईँहरूले यहाँ के के देख्न पाउनुहुन्छ त्यसको बारेमा आज म तपाईँहरूलाई देखाउनेछु। हाम्रो आजको यात्रा सुरु भइसकेको छ धनकुटाको हिलेबाट। अब हामी यहाँबाट सिद्धुवा पुग्नेछौँ र सिद्धुवाबाट जितपुर गएर जितपुरबाट पार्क जानेछौँ। जितपुरबाट करिब 2 किलोमिटर टाढा रहेको छ। त्यसै गरी सिद्धुवाबाट जितपुरको दूरी करिब 8 किलोमिटर रहेको छ भने हिलेबाट सिद्धुवा त्यस्तै करिब 8 किलोमिटरको दूरीमा रहेको छ। हामी तपाईँहरूलाई यो बिचमा अब त्यहाँ पुगेर बनझाक्री पार्कको वस्तुस्थिति देखाउने कोसिस गर्नेछौँ। ल अहिले भने हामी झाँक्री बनझाक्री पार्क आइपुगेका छौँ। यो महालक्ष्मी नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा पर्दछ। यो म यहाँ जे जे देख्नेछु तपाईँहरूलाई म त्यो भिडियो मार्फत देखाउने प्रयास गर्नेछु। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा झाँक्री जो ढ्याङ्ग्रो लिएर बसेको शालिग बनाइएको छ यहाँ। यो खासमा यो झाँक्री यो क्षेत्रमा चाहिँ पहिले झाँक्री पाइन्थ्यो भन्ने मान्यताको आधारमा चाहिँ यहाँ झाँक्री पार्क निर्माण गरिएको हो। त्यही झाँक्रीको प्रतिमा स्वरूप यहाँ यस्तो बनाइएको छ। पूर्वाधारको क्षेत्रमा कुरा गर्ने हो भने यहाँ कुनै पनि कमी छैन। यो व्यवस्थापन यो भवनको रूपमा निर्माण गरिएको थियो, यो अब अहिले प्रयोगविहीन छ। त्यसै गरी यो टायरहरू भनौँ न राखेर बनाइएको छ। यो गेट तपाईँहरूले देख्न सक्नुहुन्छ, यो एकदम मजाले बनाइएको छ। यहाँ कुनै पनि कुराको कमी छैन। यदि कमी छ त यहाँ पर्यटकको मात्रै छ, तपाईँहरूको कमी छ। कृपया आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला। अब हामी तपाईँहरूलाई यो सिँढीबाट चढेर जहाँ कहाँसम्म पुगिन्छ त्यहाँसम्म देखाउनेछौँ। यो बनझाक्री पार्क 2 करोड करिब 83 लाख रुपियाँको खर्च गरेर निर्माण गरिएको हो। एकदमै सुन्दर तरिकाले निर्माण गरिएको छ। अनि अब यहाँ यो संरचना भइहाल्यो, यो रेलिङहरू, यो सिँढी निर्माण गरिएको छ। करिब 2.5 किलोमिटर लामो सिँढी निर्माण गरिएको छ। यो डाँडै डाँडा निर्माण गरिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, एकदम गजबको सिँढी छ। दुवैतिर रेलिङ, बिचमा हिँड्ने सिँढी निर्माण गरिएको छ। यो एकातिरबाट पसेर अर्कोतिरबाट निक्लन सकिन्छ। ल है, यो सिँढी नै सिँढी हिँड्न मलाई चाहिँ साह्रै आनन्द आइरहेको छ। वरिपरि हरियाली, सल्लाह रुखहरू रहेका छन्, दुईतिर रेलिङ अनि बिचमा सिँढी छ। एकदम गजबको छ, आनन्दको छ अब हिँड्दा। ल यहाँ चाहिँ यो बाटैमा बरको रुख रहेकाले यो बरलाई संरक्षण गरेर यो सिँढी निर्माण गरिएको छ। एकदम बेग्लै शोभा दिइरहेको छ यसले। ल अनि छैन त गजब घुम्न आउने होइन त, हेर्नुहोस् त साह्रै गजबको ठाउँ छ यो। एक दिन तपाईँहरू परिवारसहित घुम्न आउनुभयो, अझ पिकनिक खाने गरी आउँदा पनि अब यहाँ वरिपरि पिकनिक खान पनि मिल्छ।
आउनुभयो भने एकदम गजब हुन्छ। कृपया आउनु होला है घुम्नलाई। ल यहाँबाट परसम्मको सिँढीको दृश्य देखिँदैछ, निकै सुन्दर छ। भिडियो खिच्ने, फेसबुकमा रिल बनाउने र टिकटक बनाउनेहरूको लागि यो ठाउँ एकदम राम्रो हुन्छ है। आउनुहोला, भिडियो खिच्नुहोला, टिकटक बनाउनुहोला, रिल बनाउनुहोला, पोस्ट गर्नुहोला इन्स्टाग्राममा होइन। ल है, साह्रै गजब देखिरहेको छ। यो भिडियोमा जस्तो देखिरहेको छ, यहाँ आएर हेर्नु भने त्योभन्दा सुन्दर ठाउँ छ। ल अहिले भने हामी यो एउटा यहाँ विश्रामालय निर्माण गरिएको छ, त्यहाँसम्म आइपुगेका छौँ। हामी एकछिन यहाँ विश्राम गर्नेछौँ, अनि मात्रै योभन्दा उकालो जानेछौँ। र यो अघि हामी आराम गरेको विश्रामालय त्यस्तो छ। अनि अब अझै योभन्दा अझै माथि छ, धेरै माथि छ हामी जानुपर्ने ठाउँ। तपाईँहरूले देख्न सक्नुहुन्छ माथिसम्म सिँढी त देखिरहेको छ, त्यहाँभन्दा अलि उतापट्टि अलि होचो होचो स्थान छ, उतापट्टिको छेलिन्छ। ल तल अरुण नदी, अरुण नदीभन्दा माथितिर वडा नम्बर 5 को कार्यालय आसपासको क्षेत्र। अहिले हामी त्यतै हुँदै फर्किने हो। र अलि माथि तपाईँहरूले देख्न सक्नुहुन्छ धान खेत, भर्खरै धान काटेर बाँझिएको खेत देखिन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा वरिपरि जङ्गल छ, सम्भवतः सल्लाहको जङ्गल हुनुपर्छ। त्यसको बिचमा खाली ठाउँ छ र त्यसको पनि बिचमा चाहिँ एउटा रुख छ। यो के को रुख हो यहाँबाट चिन्न चाहिँ सकिनँ, तर साह्रै सुन्दर देखिन्छ। र यहाँ अर्को एउटा विश्रामालय छ, यो परतिर देख्न सक्नुहुन्छ एउटा ठुलो ढुङ्गो छ। हो यही ढुङ्गोमा चाहिँ पहिले यहाँ बनझाक्री रहेको थियो भन्ने स्थानीयको एउटा भनाइ, विश्वास र किंवदन्ती रहेको छ। र अहिले चाहिँ उकालो अलि धेरै नै चढ्यो गएर, त्यही भएर अलि स्याहाँ भएको छ। सुन्दर छ, हेर्न आउनु होला, घुम्न आउनु होला। यो घुम्ने हेर्ने अवसरबाट वञ्चित नहुनु होला। ल यहाँसम्म भने यहाँ बिचमा चाहिँ अलिकति खाली राखेको छ। यो खास स्थानीयले विभिन्न अवसरमा चाडपर्वमा यहाँ पूजा गर्ने गर्नुभएको छ। अहिले पनि विभिन्न देवीहरू मानेर खास झाँक्री बस्ने एरिया भनेर यही एरियालाई चिन्ने गरिन्छ, देख्न सक्नुहुन्छ। अब भने हामी यहाँभन्दा मासतिरको भाग अझै माथि छ, निक्लिने ठाउँ अझै उता हो। हामी उतातर्फको भाग तपाईँहरूलाई देखाउनेछौँ। ल अब भने हामी यो पार्कको सबैभन्दा उच्च स्थानमा आइपुग्न लागेका छौँ, जहाँबाट बस्ने थलैचा निर्माण गरिएको छ। त्यहाँबाट विभिन्न अब मनोरम दृश्यहरू देख्न सकिन्छ। मौसम खुलेको बेला त अब हिमाल पनि देखिन्छ, तर आज दुर्भाग्यवश हामी त्यो देख्न पाउँदैनौँ। त्यसै गरी यो अरुण नदीको लामो अरुण उपत्यका भनौँ न, अरुण उपत्यकाको लामो एउटा क्षेत्र देख्न पाउँछौँ यो उच्च स्थानबाट। ल हेर्न सक्नुहुन्छ, धुप्पी साह्रै मजाले सर्टकोट बनाएर चाहिँ यो रोपिएको छ। यो एकदम राम्रो सिँढी नै सिँढी निर्माण गरिएको छ। तलै प्रवेशद्वारदेखि हामी यो बाहिर निक्लिने द्वारसम्म चाहिँ सबै सिँढी नै सिँढी निर्माण गरेको छ। एकदम राम्रो छ। वरिपरि रेलिङ निर्माण गरेको छ, सुन्दर तरिकाले गरेको छ। त्यसै गरी ठाउँ ठाउँमा शौचालयहरू पनि बनाइएको छ। तर यो जुन उद्देश्यका साथ यो स्थान निर्माण गरिएको थियो, जति पर्यटकहरू आउलान् यहाँ बस्लान् घुम्लान् भनेर, तर त्यो अहिलेसम्म हुन सकेको छैन। पूर्वाधार त बनाइयो तर प्रचार प्रसारको अभाव, त्यसै गरी यहाँसम्म आइपुग्ने पूर्वाधार जस्तो सडक सहज नहुँदाखेरि अब यो जति आशा गरिएको थियो, बनाइएको थियो, त्यो अनुसार यो सञ्चालन हुन सकेको छैन। आशा गर्छौँ निकट भविष्यमै यो एकदम राम्रोसँग सञ्चालनमा आउनेछ, धेरै आगन्तुकहरू घुम्न आउनुहुनेछ। धनकुटाको एउटा मुख्य गन्तव्य बन्नेछ। यो करोडौँको लगानी छ यहाँ, यो एकदम सञ्चालनमा आउनुपर्छ भन्ने हो। पर्यटकहरूलाई यो मनोरञ्जनको एउटा माध्यम बन्नुपर्छ भन्ने हो। यो एक दिन अवश्य हामीले त्यो देख्न पाउनेछौँ। र यो पार्कको सबैभन्दा उच्च स्थान यही हो। सिँढी नै सिँढी, करिब 2 किलोमिटर जति सिँढी निर्माण गरिएको छ। यो 2 किलोमिटर जति हिँड्दाखेरि धेरै कुरा यहाँबाट देख्न पाइन्छ। धेरै एक खालको सुन्दर छ। कृपया आउनुहोला, घुम्नुहोला। अब हामी यहाँबाट यो घुमेर निक्लने गेटतर्फ जानेछौँ र बाटो जस्तो छ त्यो तपाईँहरूलाई देखाउँदै जानेछौँ। वरिपरिका बस्तीहरू एकदम राम्रोसँगले देख्न सकिन्छ। त्यसै गरी माथि देखेको जितपुर बजार त यहाँबाट देखिँदैन। यो हो सल्लाह र सालघारीको बिचमा रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जताततै सल्लाहघारी हरियाली मात्रै देखिन्छ, एकदम मनोरम छ यो। कृपया तपाईँहरू पनि एक दिन समय निकालेर घुम्न आउनुहोला, एकदमै आकर्षक छ, एकदमै राम्रो छ। पर्यटकहरूको पर्खाइमा छ यो ठाउँ। एउटा धेरै कम व्यक्तिहरू मात्र अहिलेसम्म यहाँ आइपुग्नु भएको हुनसक्छ। यो एकदम राम्रो छ ठाउँ, एकदम सुन्दर छ, आकर्षक छ। तपाईँहरूले स्टेप स्टेपका डाँडाहरू देख्न सक्नुहुन्छ। यो सबैभन्दा वल्लो सल्लाहघारीसँगै जोडिएको डाँडो यो जितपुर बजार ओरतिरको डाँडो हो। यसले चाहिँ जितपुर बजारलाई छेलेको छ। पर देखेको खानी भन्छ। त्यहाँबाट चुनढुङ्गा निकालेर सिमेन्ट उत्पादन गरिन्थ्यो सिद्धूमा। त्योभन्दा माथि भनेको धनकुटाको शिर, धनकुटाको सबैभन्दा उच्च स्थान पटेक डाँडा हो। एकदम मनोरम दृश्य यहाँबाट यो देख्न सकिन्छ। यतापट्टि देख्न सक्नुहुन्छ एकदम फाटिलो एरिया, बस्तीहरू रहेको छ, प्रशस्त बस्तीहरू रहेको छ। भर्खरै धान काटेर खेत खाली देखिरहेको छ। कतिपय स्थानमा त धान खेतमा पनि छ। त्यसै गरी धानलाई मिलाएर राख्नुभएको पनि हामीहरूले देख्न सक्छौँ। कुनै पनि ठाउँ त्यत्तिकै ठाउँ भएकै कारणले मात्रै एकदम हुने होइन, त्यहाँ घुम्न गएर राम्रो भएर सबैको साथ सहयोगबाट मात्रै कुनै पनि ठाउँ राम्रो बन्ने हो, चहल पहलयुक्त बन्ने हो। त्यो बनाउनु हामी सबैको दायित्व हो। सबैजना एकचोटि घुम्न आउनु होला है, मेरो चाहिँ पुनः फेरि अनुरोध छ। र यो स्थानसम्म आइपुग्न अर्को विकल्प पनि रहेको छ। त्यो विकल्प भनेको हिलेबाट लेगुवा हुँदै लेगुवाबाट उकालो जितपुरतर्फको बाटो लाग्नुपर्ने हुन्छ र त्यहाँबाट पनि हामी यो पार्कसम्म आइपुग्न सक्छौँ। जुन बाटो आए पनि हुन्छ, तपाईँहरूलाई दुइटै बाटो लगभग उस्तै उस्तै पर्छ र उस्तै नै छ, कच्ची कच्ची नै बाटो लेगुवादेखि, त्यसै गरी तलबाट लेगुवादेखि, त्यसै गरी माथिबाट सिद्धुवादेखि चाहिँ कच्ची बाटै को यात्रा गर्नुपर्ने हुन्छ। बट अब भने हामी हाम्रो घुमाइको अन्तिम अन्तिम गन्तव्यतिर आइपुगेका छौँ। यो यहाँ बस्ने खलैँचा निर्माण गरिएको छ। यो त्यहाँ पुगेपछि लगभग लगभग त्यहाँबाट बाटो छ अलि परतिर, त्यहाँ पुगेपछि हाम्रो यात्रा टुङ्गिनेछ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र यो ठाउँ कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै गरी यो मेरो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। प्रतिक्रिया चाहिँ एकदम भिडियोमा जनाउँदै गर्नुहोला, किनभने तपाईँहरूले दिने प्रतिक्रिया, त्यसै गरी भिडियोलाई गर्ने लाइक र च्यानललाई गर्ने सब्सक्राइब चाहिँ मेरा ऊर्जाहरू हुन्। तपाईँहरूले दिएको ऊर्जाका कारण आगामी दिनमा म अरू पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरूसम्म उपस्थित हुनेछु। मेरा भिडियोहरू हेर्दै गर्नुहोला।